मनको छहारी।
आज मलाई सन्चो छैन नि, कहीँ जाने होइन। मैले कमाएको सीता खाएर काजीको गीत गाउँछेस् होइन, लाज नभए? यसलाई त के गर्ने होला नि म।
प्रिया, तिमी बिना हरेक रात, हरेक बिहान, हरेक पल अधुरो लाग्छ।
र त प्रकाश, म तिम्रो हरेक बिहानी झुल्किने सूर्यको कोमल रोशनी बनिदिन चाहन्छु।
जब तिम्रो ओठमा मुस्कान देख्छु, म आफ्नो दुःख र तनाव भुलिदिन्छु।
र त तिमीलाई खुसी राख्न म जे पनि गर्न तयार छु।
म तिमीलाई कति माया गर्छु काली, के तिमीले महसुस गरेकी छौ?
छु प्रकाश, यदि तिमीले मेरो मुटुको मायाको धड्कन सुन्न मिल्यो भने त्यो धड्कनमा मात्र तिम्रो नाम धड्किरहेको हुन्थ्यो।
तिमीलाई आँखा नझिम्काइकन हेरिरहन मन लाग्छ प्रिया।
मलाई पनि तिम्रो परेलीको डिममा बसेर तिमीलाई हेरिरहँ जस्तो लाग्छ।
यदि म तारा हुन्थेँ भने?
म तिम्रो आकाश बनिदिन्थेँ जहाँ तिमी चम्किरहेको हुन्थ्यौ।
तिमीलाई थाहा छ किन म तिम्रो नजिक बसिरहन मन पराउँछु?
किन प्रकाश?
किनभने म तिमीलाई यति धेरै माया गर्छु कि प्रिया, जुन मैले दिने माया भन्दा पनि अझ धेरै।
अब त तिम्रो मुटुको यति भित्र पसिसके कि प्रकाश, त्यहाँबाट निस्किनु पर्यो भने सायद म बाँच्दिनँ होला।
तिमी बिना म अधुरो छु प्रिया।
र त तिम्रो अधुरो जिन्दगीलाई पूर्ण गर्न आएको हुँ प्रकाश,
तिमीलाई देख्न साथ किन होला प्रिया मेरो मुटु यति धेरै धड्किन्छ?
किनकि तिम्रो मुटुले हरपल मेरो नाम पुकारिरहेको हुन्छ।
तिमी बिना म कति अधुरो महसुस गर्छु थाहा छ?
म त तिमी बिना अधुरो मात्र होइन, अस्तित्वविहीन नै हुन्छु प्रकाश।
यदि म एक पल हराएँ भने?
म सारा ब्रह्माण्ड खोजेर भए पनि तिमीलाई पत्ता लगाएरै छोड्थेँ, किनकि मेरो प्राण तिमीमा अल्झिएको छ प्रकाश।
यदि पाइनौ भने?
अझै प्रतीक्षा गर्थे प्रकाश, अझै लामो प्रतीक्षा गर्थे। अन्त्यमा तिमीलाई पाइन भने तिम्रै नाम जपेर आत्महत्या गर्थे।
हामी किन भेट भयौँ होला?
दुई मुटु एक हुन मायाको प्यास बुझाउन
यदि म तिम्रो आँसु बनेर झर्न लागे भने?
म पर्खाल बनेर रोकिदिन्छु।
यदि म तिम्रो यादमा हराएँ भने?
म तिमीलाई मेरो सासहरूमा खोज्छु, किनकि मेरो सासहरूमा तिमी बगिरहेको हुन्छौ।
तिमीलाई थाहा छ प्रिया मेरो मायाको गहिराई?
सागरभन्दा गहिरो, आकाशभन्दा विशाल र समयभन्दा पर, धेरै पर।
तिमी रुँदा, तिमी दुखी हुँदा किन मेरो मन दुख्छ होला प्रिया?
किनकि तिम्रो आँसु मेरो हृदयमा चुहिएर मेरो मन जलाइरहेको हुन्छ।
यदि मैले तिमीलाई माया गर्न छाडेँ भने?
मेरो प्राणले मेरो शरीर छाड्छ। प्रकाश, माया यस्तो हुँदो रहेछ, आज महसुस गरायौ मलाई।
तिमीले पनि मलाई त्यो मायाको महसुस गरायो प्रिया, जुन आजसम्म महसुस भएको थिएन।
आज बल्ल जीवन सफल भएको महसुस भएको छ प्रकाश। बुवाले फोन गर्नुभएछ, एकछिन है। हेलो बुवा, दर्शन। हस् बुवा। उता बुवाले दार्जिलिङमा बिहे गर्न केटा खोजेर रेडी गर्नु भएको छ अरे, अब के गर्ने?
छोडो यो सब कुराहरू, हिँड जाऊ।
सकाइदिएँ मैले त्यसको बच्चा आज। कुन चाहिँ नाठोको हो, आनन्द भयो अब। न त्यही काजीको पो बच्चा हो कि के थाहा।
तैँले एकदम गलत गरिस् बहिनी, त्यतिसम्म चाहिँ नगरे भए हुन्थ्यो।
के भन्नुभयो दिदी, छोरो गएको 2 महिनापछि महिनावारी रोकिएको त्यसको, अर्काको बच्चा आफ्नो नाति नातिना भनेर कसरी स्वीकार्न सक्छु म? कुन चाहिँ खातेको पेट बोकी त्यसले, न त्यही काजीले पो बोकायो कि 24 घन्टा सँगै हुन्थे। त्यो बच्चा फाल्नै पर्ने थियो, ठिक्क भयो अब।
तेरो कुरा आफ्नो ठाउँमा छ बहिनी, यहाँ त घटनाले अब अर्को मोड लिइसक्यो, ज्यान मारे केसतिर गइसक्यो। भोलि कानुनले त अवश्य खोज्ला। फेरि नेपाल पुलिसको अनुसन्धान कस्तो हुन्छ तँलाई थाहा नै होला। एकचोटि पुलिसको नजरमा परी पनि सकेकी छेस्। तैँले एकदम ठुलो गल्ती गरिस् बहिनी। डराउने, थर्काउने, गाली गर्ने आफ्नो ठाउँमा छ, यसरी ज्यानै लिन चाहिँ नहुने थियो बहिनी।
दिदी कि सङ्गीतलाई नि मारिदिउँ यही बेला? नरहन्छ बाँस न बज्छ बाँसुरी।
हेरे हेरे यसको बुद्धि, एउटा गल्ती त गरि नै सकिस्, फेरि अर्को गल्ती गर्न खोज्दैछस्। ठुलो गल्ती गरिस् बहिनी, तैँले गर्नै नहुने काम गरिस्। अब जे हुन्छ नि त्यो जो कोहीले पनि अनुमान लाउन सक्दैनन्। अब यहाँ बसिरहनु हुन्न, जाउँ हिँड छिटो कतै, भरे बेलुकातिर आउला।
कहाँ जाने होला दिदी अब?
जहाँ गए नि जाउँला, छिटो निस्किआऊ।
मनको छहारी।
हिराको केही पत्ता लाग्यो त हजुर?
छैन,
त्यो पनि के तालकी केटी हो, पत्तो खबर नगरी आनन्दले कसरी बस्न सकेकी होली त्यो।
जिन्दगी पनि तनावै तनावमा बित्ने भयो दिदी। कहिले के भएको छ, कहिले के भएको छ। मनमा खुसी र जीवनमा आनन्द कहिले पनि नहुने भयो। गाउँभरि हिँड्नै नहुने भइसक्यो। काजीले मेरो छोरी बेचेर खायो भनेर झिम्कीले गाउँभरि बेइज्जत गर्दै हिँडेछ। हुन पनि के भएको होला, विवाह गरेको भोलिपल्टै बुहारी घरबाट निस्केर हिँडे कि छोरी चाहिँको केही अत्तो पत्तो नभएपछि ऊ पनि के गरोस्। मलाई त झुन्डिएर मरौँ कि हाम फालेर मरौँ जस्तो भइसक्यो। गाउँतिर हिँड्दा मुख छोपेर हिँड्नुपर्छ, मुख। काजी भइसकेपछि यसो सोच विचार गरेर काम गर्नु पर्दैन? जे मन लाग्यो त्यही गर्ने। के आवश्यकता थियो झिम्कीको छोरीलाई हतार हतारले उठाउन? झिम्कीलाई चौकी पठाएर, सञ्जीवलाई जागिर खुवाउन पठाएर छोरालाई हिराको सिउँदोमा सिन्दुर भर्नुको अर्थ के हो? आज यो सब हुनुमा हजुर दोषी हो, मात्र हजुर।
होस् माया, छोड्दे, गएको कुरा गइसक्यो।
मैले यो सब छोराको लागि गरेको हो भन्ने कुरा यसको दिमागबाट हट्यो क्या हो दिदी? त्यही हिरा नपाएर छोरो कसरी बिग्रेको थियो बिर्स्यौ त्यो? छोरो गुमाउनु भन्दा त्यही विकल्प ठिक होइन र दिदी? मैले यो सब यही घर परिवारको लागि गरेको होइन र दिदी? राम्रो भए मैले गरेको, गलत भए तैँले गरेको। यदि यसको यो बानी सुध्रेन भने भोलि परिवार तहस नहस पनि हुन सक्छ दिदी, भनिदिनुहोस् यसलाई।
ए अब तँ पनि भन्न थालिस् होइन मलाई?
श्रीमानलाई तँ र म भन्छन् माया, के भने यस्तो?
उसले मलाई तँ र म भनेपछि म चाहिँ हजुर तपाईँ भन्नुपर्ने?
यसको परिणाम राम्रो हुँदैन, याद गर।
देख्यो एउटा झिम्कीले छलछल मुताइसके। म पनि सांसदको छोरी हो, यति छिटो गल्नेवाला छैन।
माया, मैले भनिसकेँ, त चुप लाग।
मेरो अगाडि त्यसको नाम नलिई भनेको सुन्दैनस्।
लिन्छु, के गर्छस्?
तँ कोसित बोल्दैछस्? तैँले कसले त भन्दैछस्?
अयो
माया, त पागल हुन लाग्छ क्या आइज।
मनको छहारी।
दिदी, म काठमाडौँ जाँदैछु। 4-5 महिना भयो घरबाट उठाएको छैन। घरबाट उठाएर 4-5 दिनपछि आउँछु है।
हस् ज्वाइँ साहब, हजुरको आफ्नो ख्याल गर्नुहोला।
हस् दिदी।
झिम्की काकी, झिम्की काकी, ए कविता दिदी, कविता दिदी, ला के भयो नि, कोही पनि छैन क्या घरमा पनि? ल न, ए सङ्गीता बहिनी।
दर्शन भाउजू
दर्शन बाबु हिजो आएकी, धेरै भएको थियो भेट नभएको, यसो भेटौँ कि भनेर आएको।
कहिले आइसक्यो अमेरिकाबाट?
बाबु टाढैको सवारी हो र?
हामी तँलाई नै भेट्न आएको, तँ त टाढै जान लागे जस्तो छस् त।
होइन होइन दाइ, म पर्सितिर आउँछु। काठमाडौँको घरको भाडा नउठाएको पनि 4-5 महिना भइसक्यो। त्यताको व्यवहार मिलाएर छिट्टै फर्किन्छु। हजुरहरू सवारी भए हुन्छ, घरमा माया छे। भाउजू त एक महिना बस्नुहुन्छ होला नि, 4-5 दिनको कुरा त हो, म आइहाल्छु नि।
अब निस्किसक्नु भएछ, सवारी होस्, पछि भेट भइहाल्छ नि बाबु।
हस् भाउजू। दर्शन।
दर्शन भाइ, देख्यौ त बुढी यसको चाल। म अमेरिकाबाट आएर अंश मिलाउने कुरा मात्र के गरेको थिएँ, कहिले छोरो बिग्री भन्छ, कहिले बुहारी बेपत्ता भई भन्छ, कहिले आफै अपहरणमा परी भन्छ। अहिले त यी आफै झोला बोकेर हिँडेछ। त्यो जिउनी भाग यसले पचाउनु नै भयो, मान्छे त डाँकै रहेछ नि।
हजुरको खानदानमा को नै गतिलो छ र? हजुर पनि कुन ड्याङको मुला हो र? आफ्नै तालमा हिँड्यो, घर परिवार स्वास्नी छोराछोरीको केही मतलब छैन। जे मन लाग्छ त्यही गर्यो, जहाँ जानु मन लाग्छ त्यहीँ गयो। मैले त्यति दुःख गरेर नपढाएको भए आज छोरो आर्मीको मेजर हुन्थ्यो, हामी अमेरिका सेटल हुन्थ्यौँ। तपाईँको तालमा लागे भए त हामी जोगी हुन्थ्यौँ, जोगी। अंशबन्ड गर्ने बेलामा पनि चुइक्क बोल्न सके हो र तपाईँ? यो सबै मिलाउने मै हो क्यारे? अब त्यो जिउनी भाग मिलाउन पर्ने मै आउनु पर्ने देखेर म नेपाल आएकी। भाइसँग लुत्रुक्क परेर सुरल मुत्नुहुन्छ भन्ने पहिल्यै थाहा थियो।
बुढालाई जथाभावी भन्नलाई अलि अप्ठ्यारो मान न बुढी। तिमी यति बाटी छेउ र पो म ढुक्क छु नि। त्यसैले त मेरो बुढीप्रति मलाई गर्व छ नि।
लु लु भयो, धेरै चेपारो घस्नु पर्दैन, जमिनुहोस्।
ल हिँड।
मनको छहारी।
दिदी, यस्तो एकान्त ठाउँमा किन बोलाउनु भयो मलाई?
तँ यत्तिको लक्का जवान छोरो मान्छे भएर त त्यो बुढो काजीलाई ठिक पार्न सकिनस्। ठेगान लगाइदिएँ मैले त सङ्गीतेलाई।
के भन्नुभयो दिदी? के गर्नुभयो त्यसलाई?
आज बिहान मैले सङ्गीतेलाई मैले ठिक गरिनँ त भाइ।
काम गलत भयो दिदी, जे जस्तो भए पनि ज्यानै लिन चाहिँ नहुने हो। गर्भ हत्या जघन्य अपराध हो दिदी। ज्यान मारेको सरह सजाय हुन्छ। थर्काउने, गाली गर्ने, झपार्ने आफ्नो ठाउँमा छ, तर ज्यानै लिइसकेपछि सकिगयो नि। न सङ्गीत पनि मरे कि बर्बाद भयो दिदी। काजीलाई अनेक जाल बुनेर पैसा कमाउने सपना चकनाचुर भयो। घरमा जाउँ फस्नु होला, किनकि घटना घरमै घटेको छ। नजाउँ भने झन् शङ्का हुने भयो, के गर्ने के नगर्ने मैले त सोच्नै सकिनँ।
कविता दिदीले पनि यही भन्नुभएको थियो भाइ। अब के गर्ने होला, डर पो लाग्न थाल्यो मलाई त।
के गर्ने हो, छिटो उपाय लगा अब।
मैले काजीलाई फसाउन अर्कै योजना बनाइसकेको थिएँ। यो घटनाले बर्बाद बनायो दिदी। जे नहुनु थियो त्यो भइहाल्यो दिदी। अब केही दिनको लागि चुपचाप साइड बसेर हेरौँ। सङ्गीता मरिन भने त ठिकै होला, अब के हुन्छ हेर्दै जाउँ।
ल भाइ, म तेरै भरमा छु, जे गर्नुपर्छ तै गर।
पिर नगर्नु दिदी, 1-2 रुपियाँ जग्गा दिएर भए पनि यो काम म मिलाउँछु।
के हो यो?
प्रिया, म हजुर ढोका। म हजुर के गर्छ हजुरले? ऊ हजुरको बुहारी हो, मैले बिहे गरेर ल्याएको।
तैँले बाटाबाट टिपेर ल्याएको सबै बेवारिसीहरू माया देवीको बुहारी हुन सक्दैनन्, बुझेस्? बाउ गतिलो भए पो छोरा गतिलो हुन्छ।
मुख छ भन्दैमा जे पाए त्यही नभन्नु है आमा, म बेबारिसे केटी होइन। स्वीकार्न मन छैन ठिक छ, नस्वीकार्नुहोस्, तर जे पाए त्यही नबोल्नुहोस्। दार्जिलिङको कहलाएको व्यापारीको छोरी हुँ म पनि।
म हजुर, प्रियालाई यस्तो भन्ने अधिकार कसले दियो हजुरलाई? बोल्नुभन्दा अगाडि बुझेर बोल्ने गरिस्यो। यो बिहे किन भयो, कसरी भयो, पहिला बुझ्ने कोसिस गर्छ्यो। प्रिया पनि मान्छे हो म हजुर, उसको लेभल हाम्रो भन्दा धेरै माथि छ।
मलाई पाठ नपढा, दुई चारजना मान्छे मारे पनि आज रिस मर्दैन मेरो। यसलाई भित्राउन एक दिन दुई दिन दिँदै दिन्न, के गर्छस् गर। ओइ झुम्री, जुन बाटो आएको त्यही बाटो खुर्क जा।
प्रकाश, जुन घरमा बुहारीको स्थान हुँदैन म त्यहाँ बस्न सक्दिनँ। बाई।
पख प्रिया, तिमी बिना म पनि यो घरमा बस्न सक्दिनँ। जुन घरमा आफ्नी आमाले आफ्नो सन्तानको खुसी र सुख देख्न सक्दिनन्, त्यो घरमा बस्नुको के अर्थ? एउटी श्रीमती पाल्न सक्ने दम छ आमा मसँग, यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो। गए आमा, म कुनै दिन हैसियत बनाएर भेट्न आउनेछु।
मनको छहारी।
मलाई आज जे भयो यो सब त्यही झिम्कीको कारणले भयो। श्रीमान नभए पनि यही बच्चाको आशा थियो, त्यही पनि सक्यो। अब झिम्कीले यो सब नगरेको भए म बेहोस भएर लडेको बेलामा किन उठाउन आइन, किन अस्पताल लगिन, किन छिमेकी बोलाइन? राई माइला समयमै नआइपुगेको भए मेरो ज्यान जाने रहेछ। यस्तो मान्छे भएको ठाउँमा म बसिरहनु उचित हुँदैन। यसले मलाई जे पनि गर्न सक्छ। मैले मेरो ज्यान त जोगाउनै पर्छ। कुनै दिन श्रीमान फर्केर आउनु भएछ भने आफ्नो घर जग्गा छँदैछ, फर्केर आउँछु। त्यति बेलासम्म म आफ्नो पेट ज्यामी काम गरेरै भए पनि पाल्छु। हिजोसम्म म यही सिरानीमा सुत्थेँ, अब को सुत्ला? यही सिरा खोलेर सुत्थेँ, अब यो सिरा कसले ओढेर सुत्ला? यो कोठाको हालत के होला? कसले सघाल्ला? को आएर सुत्ला? म यहाँ बसेँ भने मेरो बच्चा जस्तै मलाई मार्छ झिम्कीले। म यहाँबाट हिँडेकै राम्रो हुन्छ। मेरो आफ्नो ज्यान जोगाउनु पर्छ मैले।
सङ्गीता, भर्खर हस्पिटलबाट आएको मान्छे रात पर्नु लागिसक्यो, फेरि यो झोला बोकेर कता हिँडेको?
कहिल्यै नफर्किने यात्रामा हिँडे राईमाइला दाई, कता जान्छु, कहाँ जान्छु, कहाँ बस्छु मलाई नै थाहा छैन।
यिनलाई ठुलै चोट परेको छ, यस्तो बेला यिनलाई एक्लै छोड्नु हुँदैन, बरु म पनि सँगै जान्छु।